Hey guys, welcome back to Growmore. फेरि पनि हामी विकली एनालिसिस लिएर आएको छौँ। आज पौष 5 गतेबाट मौली लघुवित्तले एफपीओ निष्कासन गरिरहेको छ। पौष 5 गतेदेखि पौष 9 गतेसम्म तपाईँले यो एफपीओ अप्लाई गर्न सक्नुहुन्छ भने यो एफपीओ 10 किता अप्लाई गर्दा नै हुन्छ, 100 रुपिसको रेटमा आइरहेको छ र यो कम्पनीको मार्केटमा रेट 1500मा चलिरहेको छ। भनेपछि तपाईँलाई यो एफपीओ पर्यो भने चाहिँ 1000 लगाएर 15,000 भने चाहिँ निश्चित नै छ। त्यस कारणले यो एफपीओ भर्न चाहिँ नभुल्नु होला। यो कम्पनीको फाइनेन्सियल स्टाटस हेर्ने हो भने कम्पनीको फाइनेन्सियल स्टाटस ठिकै नै देखिन्छ। 2080-81 को क्वार्टर फोरको रिपोर्ट अनुसार यो कम्पनीको इपिएस 21 को रेन्जमा छ। यसको return on asset, return on इक्विटीदेखि लिएर नन पर्फर्मिङ लोन सबै डिसेन्ट देखिन्छ। एनपिएल अराउन्ड 4 को रेन्जमा छ, जुन माइक्रो फाइनेन्स सेक्टरमा ठिकै ठिकै मान्न सकिन्छ। सो ओभरअल कम्पनीको फाइनेन्सियल स्टाटस त्यस्तो नराम्रो पनि छैन, डिसेन्ट छ। त्यस कारणले एफपीओ भर्नलाई चाहिँ केही अप्ठ्यारो मान्नु चाहिँ पर्दैन। सो यो थियो हाम्रो एफपीओ को कुरा भने अब हाम्रो नेप्सेलाई नै मार्केटलाई नै समराइज गरौँ है त। त्यसको लागि let's go to Smart Wealth Pro chart. So हामी स्मार्ट वेल्थ प्रोको ड्यासबोर्डमा आएको छौँ। यहाँ टेक्निकल चार्ट भन्ने अप्सनमा गयो भने हामी चार्ट भेटि नै हाल्छौँ है। सो यो हप्ताको हाम्रो मार्केट हेर्ने हो भने हाम्रो मार्केट चाहिँ अलमोस्ट 86 पोइन्ट्सले घटेर 2596मा गएर हाम्रो मार्केट क्लोज भएको छ, जुन अलमोस्ट 3.23% मार्केट यो हप्ता चाहिँ घटेको देखिन्छ। अघिल्लो हप्ताको हाम्रो एनालिसिसमा हामीले भनेको थियौँ कि मार्केट स्लाइटली नेगेटिभ देखिरहेको छ, घट्न सक्ने पोसिबिलिटी छ भनेर हामी नेप्सेको एउटा एनालिसिस हामीले प्रेजेन्ट गरेको थियौँ, तपाईँहरूले सम्झिनुहुन्छ भने है। सो त्यो बेलामा हाम्रो मल्टिपल रेसिस्टेन्स पोइन्ट्सहरूमा यसले टच गरिरहेको छ भनेर हामी अलमोस्ट यो हाम्रो 3 डिसेम्बरतिर हामीले एनालिसिस पोस्ट गरेको थियो, जुन चाहिँ त्यसपछि मार्केट कन्टिन्युसली नै घटेको देखिरहेछ है। सो अब चाहिँ मार्केटमा हेर्ने हो भने एउटा बाइङ जोनमा आएको हो कि भन्ने एउटा पोइन्ट चाहिँ छ, जुन हाम्रो 2580को एरियामा मार्केटको लागि एउटा राम्रो सपोर्ट छ। यो ब्रेक गर्यो भने पनि यही एउटा जोन जुन हामी देखिरहेको छौँ, यो एउटा रेन्ज जुन हामी देखिरहेको छौँ, यतातिरबाट मार्केट फर्किन सक्ने प्रबल सम्भावना छ। त्यस कारणले अब चाहिँ मार्केटमा अस्ति हामीले मार्केट घट्न सक्छ भनेको थियौँ भने अब चाहिँ मार्केटमा this might be the right time to buy, अब चाहिँ किन्नको लागि स्टार्ट गर्ने समय हो जस्तो भनेको मार्केटमा देखिरहेको छ। हालाकि एउटा नियर बाई सपोर्ट, एकदम स्ट्रङ सपोर्ट 2582को रेन्जमा यो छ भने यहाँबाट पनि स्लाइटली तल गयो भने केही तल गएर मार्केट बाउन्स हुन सक्ने पोसिबिलिटी पनि देखिरहेको छ। र हामी यो अहिलेको महिना हेर्छौँ भने हाम्रो डिसेम्बर एन्डतिर छौँ हामी, र जनवरी फेब्रुअरी भनेको डिसेम्बर एन्डतिरको यो समय भनेको चाहिँ नेप्से धेरै जसो बढेको समय हो हाम्रो हिस्ट्री हेर्ने हो भने। त्यसको लागि हामी एउटा हिस्टोरिकल एनालिसिस लिएर आएको छौँ है। जस्तै हाम्रो यो 2023को डिसेम्बरतिर हामी हेरिरहेछौँ भने है, यो 2023को डिसेम्बर यो 24को स्टार्टिङतिर हेर्ने हो भने हाम्रो मार्केट त्यो बेलामा राम्रै बढेको थियो है। हाम्रो मार्केट अलमोस्ट कति पोइन्ट पर्सेन्टले 21%ले बढेको रहेछ त्यो रेन्जमा, त्यो समयमा हेर्नुहुन्छ भने। फेरि त्योभन्दा पनि पहिलाको समयमा हामी जस्तै 23को जनवरी है, 22को डिसेम्बरतिर जाने भने त्यो बेलामा पनि हाम्रो मार्केट चाहिँ ठ्याक्क त्यो हाम्रो अलमोस्ट 23%ले बढेको रहेछ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ हिस्टोरिकल एनालिसिसमा जाने भने। त्योभन्दा अघिल्लो 2021को एन्डतिर अथवा भनौँ 2022को स्टार्टतिर हेर्ने भने पनि डिसेम्बर जनवरीको यो टाइममा चाहिँ मार्केट के गरेको रहेछ, अलमोस्ट 31-32%ले बढेको देखिरहेछ। त्योभन्दा पहिलाको पनि समय हेर्ने हो भने जस्तै यिनीहरू टाइम भनेको अहिले हामीले जुन तिनवटा टाइम फ्रेम हेऱ्यौँ त्यो टाइम फ्रेम भनेको चाहिँ मार्केट बियरिस हुँदाको टाइम फ्रेम थियो। बियरिस हुँदामा पनि हाम्रो मार्केट यो समयमा बढेको छ। अब बुलिस पिरियडको टाइम फ्रेममा हामी हेर्छौँ भने त्यो बेलामा पनि मार्केट स्लाइटली इन्क्रिज नै देखिरहेको छ। जस्तै बुलिस टाइम फ्रेममा हामी हेऱ्यौँ भने अलमोस्ट हाम्रो मार्केट चाहिँ 43%ले बढिरहेको थियो त्यो बेलामा पनि है। त्यसपछिको समयमा त्योभन्दा पहिलाको समयमा पनि हामी हेऱ्यौँ भने अलमोस्ट यो भनेको 2020को स्टार्टिङ थियो, त्यो बेलामा पनि हाम्रो मार्केट अलमोस्ट 20%, अलमोस्ट 18-19%ले चाहिँ इन्क्रिज भएको थियो यो पिरियडमा। भनेपछि हामी अहिलेको लेटेस्ट टाइम फ्रेम हेर्दाखेरिमा हाम्रो मार्केट 5 पटक चाहिँ बढेको देखिन्छ यो हाम्रो डिसेम्बर एन्डदेखि लिएर जनवरी फेब्रुअरीको मन्थ्समा भने। अलिक पहिलाको समय हेर्दाखेरिमा फेरि कुनै कुनै समयमा घटेको पनि छ, घट्दै नघट्ने भन्ने चाहिँ होइन। जस्तै हाम्रो 18को एन्डतिर 2019को चाहिँ स्टार्टिङतिर हेर्ने हो भने 10%ले मार्केट घटेको रहेछ है। त्योभन्दा पहिला हाम्रो अब 17को एन्ड र 18को बिगिनिङतिर हेर्ने हो भने हाम्रो मार्केट अलमोस्ट 20-25%ले घटेको देखिन्छ। त्योभन्दा पहिला पनि हाम्रो मार्केट घटिरहेको थियो, तर यो सबै चाहिँ हाम्रो बियर मार्केटको फेज थियो छनलाई है। सो 22-23%ले घटेको पनि रहेछ 3 पटकसम्म चाहिँ। सो ओभरअलमा हेर्दाखेरिमा हामीले अलमोस्ट 2015देखिको डेटा हेरिरहेछौँ है। त्यो हेर्दाखेरिमा चाहिँ अलमोस्ट 10 वर्ष नै भयो। त्यो हेर्दाखेरिमा हाम्रो 5 पटक चाहिँ हाम्रो नेप्से 6 पटक नेप्से बढेको देखिरहेछ, 5-6 पटक भने 2-3 पटक हाम्रो मार्केट घटेको देखिरहेको छ। सो ओभरअलमा चाहिँ अबको पोइन्टमा के होला भनेर हेर्ने हो भने चाहिँ हाम्रो मार्केट अहिले करेक्टिभ फेजमा छ, राम्रो करेक्सन आइरहेको छ। सो पोसिबली एउटा रेन्ज हामी जुन एन्टिसिपेट गरिरहेको छौँ यो रेन्ज यतातिर आएर मार्केटले एउटा राइज दिन सक्ने पोसिबिलिटी चाहिँ अब देखेको छ।
भनेपछि अब चाहिँ तपाईँहरूले बिस्तारै किन्न सुरु गर्नको लागि आफूले हेर्न सक्नुहुन्छ। This is not our recommendation, तर मार्केटको पास्ट एनालिसिस गर्दाखेरिमा नेप्सेमा चाहिँ यस्तो देखिएको छ है। ल, नेप्सेको हामी हेऱ्यौँ। अब अन्य सेक्टर्सहरू हेर्ने हो भने हामी पहिला कमर्सियल ब्याङ्कबाट सुरु गरौँ है। कमर्सियल ब्याङ्कमा चाहिँ हामीले पहिलेदेखि नै भनेको थियो यसमा करेक्सन बाँकी छ भनेर है। सो कमर्सियल ब्याङ्कको चाहिँ हामी इलियट वेभ लगाएर हेर्थ्यौँ जहिले पनि। इलियट वेभ प्र्याक्टिस नै गऱ्यो भने यसमा चाहिँ 1 2 3 4 5 राम्रोसँग बनेको थियो। यहाँ 1 2 यो 3 यो 4 यो 5 बनेपछि हाम्रो सेकेन्ड वेभको जुन हामी करेक्सन एक्सपेक्ट गरिरहेको थियौँ that would be minimum in the range of 0.5 भनेर भनिन्छ है। भनेपछि अलमोस्ट कमर्सियल ब्याङ्कको पनि अब यो रेन्जसम्म आउन सक्छ म्याक्सिमम् करेक्सन है, त्यो रेन्जदेखि यो रेन्जसम्म हो। सो पोसिबली कमर्सियल ब्याङ्क पनि एउटा फर्किन सक्ने ठाउँमा चाहिँ छ। जस्तै यो रेन्ज हामी देखिरहेको छौँ भने एकदमै नजिक छ कमर्सियल ब्याङ्क एउटा इन्ड अफ करेक्सनमा। सो पोसिबली यो 1370को रेन्जबाट कमर्सियल ब्याङ्कको इन्डेक्स पनि फर्किन सक्छ। हालाकि तल पनि आउन मिल्ने ठाउँ चाहिँ हुन्छ, तर यो रेन्जमा गएर फर्किनको लागि एउटा यसको लागि एउटा इनफ करेक्सन पुगिसकेको छ है। सो कमर्सियल ब्याङ्क पनि अब फर्किने फर्किने स्थितिमा देखिएको छ। लाइफ इन्सुरेन्स हेऱ्यो भने लाइफ इन्सुरेन्स सेक्टर पनि हाम्रो अब मेजर सपोर्ट लिएर आइरहेको छ। यो एउटा माइनर सपोर्ट थियो, त्यो सपोर्ट ब्रेक भएको छ भने अब यो सपोर्ट भनेको धेरै करेक्सन पनि बाँकी छैन। सानो फल आयो भने अब यो पनि फर्किन सक्ने ठाउँतिर चाहिँ छ। अलमोस्ट 2% मात्रै बाँकी रहेछ, 2-3% है। सो लाइफ इन्सुरेन्स पनि एउटा मेजर सपोर्टको नजिक आइरहेको छ। डेभलपमेन्ट ब्याङ्क हेर्ने भने पनि डेभलपमेन्ट ब्याङ्कमा पनि सिमिलर सिमिलर नै देखिएको छ, एउटा राम्रो सपोर्टमा छ। हालाकि यो ब्रेक गर्छ जस्तो देखिरहेको छ, तर स्टिल यो पनि धेरै नै घट्ने सम्भावना चाहिँ छैन है। सो यतातिरसम्म होला, त्यो पनि म्याक्सिमम करेक्सन भएको सिनारीमा। सो अब चाहिँ तपाईँले अलि पोजिटिभ एक्सपेक्टेसन राख्न सक्नुहुन्छ है। अब फाइनेन्सको हेऱ्यो भने फाइनेन्समा चाहिँ हामी अलि पहिलादेखि नै हामी अलि मार्केट घट्छ भन्ने पक्षमा थियौँ है। हामी ठ्याक्कै हेर्नुहोस् यो दिनमा डिसेम्बर 1 मा गरेको एनालिसिस रहेछ यो चाहिँ है। त्यसपछि मार्केट कन्टिन्युसली घटेको छ। एउटा अहिलेको पोइन्टबाट पनि मार्केट फर्किन सक्छ भने यो पोइन्टबाट नफर्किने हो भने चाहिँ थोरै तल गएर आउन सक्छ। फाइनेन्सको सेक्टर अलिक क्लोजली हेर्नुपर्ने छ भने अरू सेक्टर्सहरू अलिक पोजिटिभ चाहिँ देखिरहेको छ, तर फाइनेन्स पनि अब एउटा सानो बाउन्स दिन सक्ने सिनेरीमा चाहिँ छ है। कमर्सियल ब्याङ्क हामी डिस्कस गरिसक्यौँ। हाइड्रो पावर अब धेरैको फेभरेट सेक्टर होइन हाइड्रो पावर त। ल, हाइड्रो पावरले चाहिँ एउटा रिसेन्ट जुन हामी सपोर्ट हेरिरहेको थियौँ त्यो चाहिँ ब्रेक गरेको छ है। सो हाइड्रो पावरको करेक्सन स्लाइटली हुनसक्छ है, पोसिबली अलि तलतिर आएर बाउन्स पनि गर्न सक्छ, होइन भने अनि अलि तलतिर आएर पनि जान सक्ने सम्भावना हुनसक्छ है। सो हाइड्रो पावरमा चाहिँ अलिक कन्फ्युजन छ। अब यो यहीँबाट र्याली गइहाल्नको लागि रिसेन्ट सपोर्ट ब्रेक छ, होइन भने अब नियर बाई सपोर्टहरू अलिक तल देखिएको भएर हाइड्रो पावर चाहिँ कन्फ्युजिङ छ, तर मार्केट चाहिँ अब बिस्तारै फर्किने मोडमा छ भन्ने चाहिँ हामी समरीमा बुझ्न सक्छौँ है। अब ट्रेडिङ सेक्टर हेर्नुहुन्छ, ट्रेडिङ सेक्टर पनि अब अलिक घट्ने सिनारीमा छ। यो त म्यासिभ नै गएको थियो, विशाल बजारको केस हामीलाई थाहा नै छ है। अब इन्भेस्टमेन्टतिर कुरा गर्ने भने इन्भेस्टमेन्टको पनि एउटा एकदमै स्ट्रङ सपोर्ट जोनमा आइरहेको छ है। यो पोइन्टबाट पनि यसको एउटा रिभर्सल आउन सक्ने चान्सेसहरू हुनसक्छ। सो मार्केट अब घट्यो भने पनि धेरै नघट्ने है, अब केही समय लागि मात्रै घट्ने, त्यसपछि मार्केट बढ्ने सम्भावना छ। सो यो पोइन्टमा चाहिँ अब सेक्टर्स हेरेर कुनले राम्रो गर्न आँटेको छ त्यो हेरेर हामीले बाई गर्न सकिन्छ। जस्तै यो हेर्ने भने अदर सेक्टर्समा पनि हेर्ने भने माइनर सपोर्ट रिसेन्टली ब्रेक भएको छ, मेजर सपोर्ट नजिक आइरहेको छ। सो पोसिबली यहाँ पनि केही पोजिटिभ कुराहरू आउन सक्छ है। नन लाइफ हेरौँ, नन लाइफको पनि उस्तै उस्तै सिनारियो छ। यो पनि एउटा मेजर सपोर्ट नियर बाई आइरहेको छ, अप्रोच गरिरहेको छ, पोसिबली यसमा पनि केही हुनसक्छ। अब हाम्रो माइक्रो फाइनेन्स सेक्टर है, लघुवित्तहरू तपाईँले हेरिरहनु भएको छ भने यो पनि एउटा स्ट्रङ सपोर्टको आसपास छ है। यहाँबाट गयो भने अलिक यता रेन्जमा आउन सक्छ, तर यहीँबाट पनि फर्किन सक्ने पोसिबिलिटी यसमा पनि हामी देख्न सक्छौँ। गयो भने धेरै नजाला भन्ने पनि छ है। र म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा पनि हामी हेरिरहेको थियौँ, एउटा एक्सपान्डिङ ट्रायङ्गल जस्तो प्याटर्न बनाएर गइरहेको थियो, यसको की सपोर्टमा आयो भने यो पनि फर्किन सक्छ। सो ओभरअलमा सबै सेक्टर्स हेर्दाखेरिमा अब near to the end of correction, मार्केटको एउटा करेक्टिभ र्याली अब सकाउने स्थितिमा देखिरहेको छ। नेप्से पनि हेर्दाखेरिमा एउटा स्ट्रङ सपोर्ट जोनतिर करेक्सन एन्ड हुन सक्ने पोसिबिलिटीतिर आइरहेको छ। र ओभरअलमा हेर्ने भने हाम्रो कमर्सियल ब्याङ्कले हाम्रो पुरै इन्डेक्सलाई ड्राइभ गरिरहेको भएर कमर्सियल ब्याङ्कको 50% फिबोनाची रिट्रेसमेन्ट हामी अप्रोच गरिरहेको छौँ। त्यहाँबाट फर्क्यो भने that's a great sign, positive हुन्छ मार्केटको लागि। होइन भने 0.618 सम्म पनि जाने पोसिबिलिटी देखायो भने मार्केट केही समयको लागि घटेर फेरि बढ्ला, तर अहिलेको लागि भने मार्केट अब पोजिटिभ हुनेतिर लाग्ने भन्ने कुरामा चाहिँ कुनै कन्फ्युजन नै छैन। सो हामी यसरी चाहिँ हाम्रो विकली समरी गऱ्यौँ, धेरै नयाँ कुराहरू भएको छैन। मार्केट केही पोइन्ट घटेको छ। अबको एक हप्ता पनि मार्केट ल्यागिस होला, तर मार्केट चाहिँ अब फर्किने स्थितिमा चाहिँ छ भनेर बुझ्नु पर्यो। सो don't be afraid है, धेरै प्यानिक नहुने, आफ्नो रिस्क म्यानेज गरेर प्लान गर्ने, राम्रो स्टक्सहरू किन्नको लागि अब मजाले हेर्न सकिन्छ। हामी फेरि पनि भन्दैछौँ, राम्रो स्टक्सहरू छन् भने बिस्तारै अकुमुलेट गर्ने बेला अब आएको छ। सो यो हप्ताको लागि यति नै, फेरि अर्को हप्ता हामी एनालाइसिस लिएर आउनेछौँ। Stay tune.